कायम मुकायम प्रधान न्यायाधीशको गर्जन, विधि मिचेर गरिने कार्य निरङ्कुशताको झल्को, षड्यन्त्र विरुद्ध उठ्ने आँट देखाउनुहोस्। गगन थापाको व्हिप, रुख बाहेक अन्त भोट हाल्ने कङ्ग्रेसी मेरो शब्दकोशमै छैनन्, अन्त हाल्नेलाई पदमुक्त गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला, प्रशिक्षणमा सांसदको न्यून उपस्थिति, स्पष्टीकरणको घेरामा आशिका तामाङ। बालेन शाहको एक्सन, बजारको ठगी रोक्न आगामी सोमबारदेखि मूल्य पारदर्शिता सप्ताह, देशभर विशेष अभियान। युक्रेनमा रहेका नेपालीहरूलाई दूतावासको अर्जेन्ट मेसेज, युद्धको जोखिम बढ्यो, उच्च सतर्कता अपनाउनुहोस् वा तुरुन्त नेपाल फर्कनुहोस्। उज्यालो नेपालको नयाँ माइलस्टोन, देशको कुल ऊर्जा क्षमता 4296 मेगावाट पुग्यो, प्रसारण लाइनमा पनि छलाङ। नेपाली चेलीको लक्ष्य साफ उपाधि, 6 पटकको उपविजेता नेपाल यसपालि इतिहास रच्न गोवा जाँदै। र पश्चिम बङ्गालमा ममताको 15 वर्षे सत्ता ढलियो, भाजपाका शुभेन्दु अधिकारीले लिए मुख्यमन्त्रीको शपथ। अब समाचार विस्तारमा सुन्नुहोस्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को दिने टिप्पणी गर्नुभएको छ। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित मर्ने भए पनि विधिको अपेक्षा राख्नेहरूको सपना भङ्ग हुने बताउनुभयो। आज कानुन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्यको विधिको शासनमा विश्वास गर्नका लागि सही नहुने बताउनुभयो। यस्तो कार्यमा विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता सबैले देखाउन सक्नुपर्ने उहाँको भनाइ थियो।
चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु।
रसिया र युक्रेन बीच बढ्दो तनाव र विकसित पछिल्लो घटनाक्रमलाई ध्यानमा राख्दै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले युक्रेनमा रहेका वा त्यहाँ भ्रमण गर्ने तयारीमा रहेका नेपाली नागरिकहरूका लागि एउटा अत्यन्त जरुरी सूचना जारी गरेको छ। दूतावासले युक्रेनको सुरक्षा अवस्था चुनौतीपूर्ण बन्दै गएको भन्दै आफ्ना नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र सुरक्षालाई प्राथमिकता दिन अनुरोध गरेको छ। दूतावासले कुनै पनि प्रयोजनका लागि युक्रेन भ्रमण गर्ने सोचमा रहेका नेपाली नागरिकहरूलाई अर्को सूचना जारी नहुन्जेलसम्मका लागि आफ्नो भ्रमण स्थगित गर्न अनुरोध गरेको छ। साथै हाल युक्रेनमा बसोबास गरिरहेका नेपाली नागरिकहरूलाई सुरक्षित र सकुशल रूपमा यथाशीघ्र नेपाल फर्कन आग्रह गरिएको छ। युक्रेनमा रहेका नेपालीहरूलाई कुनै पनि प्रकारको सहयोग वा समन्वय आवश्यक परेमा दूतावासका अधिकारीसँग सिधा सम्पर्क गर्न भनिएको छ। सहयोगका लागि मोबाइल व्हाट्सएप +49 17626741207मा सम्पर्क गर्न सकिनेछ। सरकारले आगामी सोमबारदेखि बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने भएको छ। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले देशभर विशेष अभियान चलाउन लागेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह आयोजना गर्न लागि प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले बताएकी छन्। आम नागरिकको दैनिक जीवनसँग जोडिएको मूल्य वृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागि उनको भनाइ छ। सबै सरोकार भएका निकाय, नागरिक समाज र सञ्चारकर्मीलाई यस अभियानमा जोडिने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट सांसदहरूका लागि 2 दिने प्रशिक्षण कार्यक्रम राखेको छ। ललितपुरको जावलाखेलमा आज र भोलि प्रशिक्षण कार्यक्रम चल्नेछ। तर प्रशिक्षण कार्यक्रममा सांसदहरूको उपस्थिति न्यून देखिएपछि दलका उपनेता गणेश पराजुलीले असन्तुष्टि जनाएका छन्। प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै उनले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्व दिएको गुनासो गरे। पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको उनको भनाइ छ। जनताले केवल नयाँ अनुहार नभई नयाँ सोच, कार्यशैली र परिणाममुखी राजनीति खोजिरहेकाले सांसदहरूले अध्ययन, तयारी, पारदर्शिता र जनउत्तरदायित्व व्यवहारमा उतार्नुपर्ने आवश्यक रहेको उनको भनाइ छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई पार्टीले स्पष्टीकरण सोध्ने तयारी गरेको छ। सामाजिक सञ्जालमा पार्टीको विषयमा विभिन्न टीका टिप्पणी गरेपछि उनलाई स्पष्टीकरण सोध्ने तयारी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले जानकारी दिएका छन्। शनिबारदेखि सुरु भएको पार्टीका सांसदहरूलाई संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रम स्थलबारे पनि उनले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेकी छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको आधिकारिक सदस्यले उम्मेद्वार मन नपरेको भनेर रुख बाहेक अन्य चुनाव चिन्हमा मतदान गर्न नपाइने बताएका छन्। कैलालीको धनगढीमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले क्रियाशील सदस्यहरूले रुख बाहेकको चुनाव चिन्हलाई मतदान गर्न पाउने व्यवस्था आफ्नो शब्दकोशमा नभएको बताएका छन्। कंग्रेसको मान्छेले चुनावको दिनमा रुख चिन्ह बाहेक अर्को चिन्हको बारेमा सोच्न पनि सक्दैन र सोच्न पनि पाउँदैन भन्ने बुझाइ राखेर आफू हुर्केको भन्दै उनले अहिले पनि त्यही कुरा बुझ्ने गरेको बताए। सभापति थापाले पार्टीको जिम्मेवारीमा बसेर 21 फागुनको निर्वाचनमा उम्मेद्वारलाई असहयोग गरेका नेताहरूलाई केही समयका लागि जिम्मेवारी मुक्त गरिने पनि बताएका छन्। नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय बोर्ड गठन गरेको छ। आज सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठकले संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरेको हो। एमालेका प्रमुख सचेतक एन महरका अनुसार नवनिर्मित संसदीय बोर्डमा दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी 16वटा संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट समेत गरेको छ। अब आर्थिक समाचार। नेपालको कुल ऊर्जा जडित क्षमता 4296 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका ऊर्जा उत्पादकहरूद्वारा उत्पादित विद्युतका आधारमा उक्त क्षमता निर्धारण भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। परीक्षणमा रहेका आयोजना र वैकल्पिक ऊर्जाको स्रोतबाट उत्पादित बाहेक 4296 मेगावाट क्षमता निर्धारण भएको हो। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल जडित क्षमता 4500 मेगावाटभन्दा माथि पुग्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। हाल निर्माणको क्रममा 3000 मेगावाट क्षमताका आयोजना छन् भने निर्माणमा जान तयारी अवस्थामा रहेका आयोजनाको क्षमता पनि समान रहेको मन्त्रालयले जनाएको छ। हालसम्म 66 केबीभन्दा माथिका करिब 7360 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। यस्तै 14,323 एमभिए क्षमताको सब स्टेसन निर्माण सम्पन्न भएको मन्त्रालयले उल्लेख गरेको छ भने 33 केबी क्षमताका करिब 8225 सर्किट किलोमिटर प्रसारण लाइन तथा 3308 एमभिए क्षमताको सब स्टेसन निर्माण भएका छन्। अब खेल समाचार। भारतको गोवामा आयोजना हुने 8औं संस्करणको साफ महिला च्याम्पियनसिपको लागि नेपाली महिला टोली केही दिनदेखि प्रशिक्षण गरिरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपबाट एन्फा निलम्बन हुनु र अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफाबाट समेत निलम्बनको खतरा रहेको अवस्थामा नेपाली महिला टोली भने साफ जित्ने लक्ष्यका साथ तयारीमा जुटेको हो। यसअघि खेलेको 7 मध्ये 6 पटक फाइनल पुगे पनि सधैँ उपविजेतामै रोकिँदै आएको नेपालले सधैँ उपाधि लक्ष्य राखे पनि त्यो चाहना भने पूरा हुन सकेको छैन। यसपटक साफ महिला च्याम्पियनसिप मे 25देखि जुन 5सम्म भारतको गोवा स्थित मडगाउँमा रहेको जवाहरलाल नेहरू स्टेडियममा हुनेछ, जहाँ दक्षिण एसियाका पाकिस्तान बाहेक 6 टोलीले प्रतिस्पर्धा गर्ने तय छ र त्यही अनुसार खेल तालिका पनि सार्वजनिक भइसकेको छ। अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। पश्चिम बङ्गालका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको शपथ लिएका छन्। कोलकाताको ब्रिगेड परेड ग्राउन्डमा आयोजित भव्य समारोहबीच पश्चिम बङ्गालका राज्यपाल आरएन रविले मुख्यमन्त्री अधिकारीलाई शपथ ग्रहण गराएका हुन्। उनले बङ्गाली भाषामा शपथ लिए।
पश्चिम बङ्गालमा भाजपाले पहिलोपटक सरकार बनाएको हो। वामपन्थी दलको सत्ता ढालेर 15 वर्षसम्म सरकारमा रहेको तृणमूल कङ्ग्रेसलाई भाजपाले यसपालिको विधानसभा चुनावबाट पाखा लगाएको थियो। कुल 294 सिट रहेको पश्चिम बङ्गाल विधानसभामा यसपालि भाजपाले दुई तिहाई शक्तिका साथ सरकार बनाउँदैछ। हवस् त, अहिलेलाई खबरको सिलसिला यति नै। भोइस अफ कोकिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।